हेलो गाइस,
ए प्लाईको।
प्लाइ छ भने त 12-15 मिनट प्लाइ हुने।
आज म जाँदैछु हाम्रो अङ्कलको
ए बोरा फ्याक्ट्री।
फ्याक्ट्री भिजिट गर्न। मसँग हुनुहुन्छ मिना दिदी, आन्टी, सानो भाइ।
हेलो,
कहाँ गयो बाबु?
यता यता हेर्दै दिदीलाई।
यहाँ नि त हेर।
हेलो।
ए मुसी।
यहाँनिर चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ।
मुसा।
बाटो चाहिँ अफरोड रहेछ। कति ठुलो ठुलो खेत छन् यहाँ, अनि एकदम धेरै उद्योग फ्याक्ट्रीहरू धेरै रहेछन्। के को हो अङ्कल उ त्यो निलोवाला?
मेरो गौरीशङ्कर सिमेन्ट।
गौरी शङ्कर।
सिमेन्ट क्लिङ्कर प्रोडक्सन प्लान्ट।
ए, सिमेन्ट पनि धेरै रहेछन् है। हेलो, म चाहिँ यहाँ छु। हेर्नुहोस् गाइस, त्यहाँ भैँसी चरिरहेछन्। भैँसी चरे।
महँगो
यहाँ जस्तै
हँ?
महँगो जनावर।
भैँसी चलाउँदैछु म।
हामीहरू चाहिँ जाँदैछौँ उता गणेश भगवान् बस्नुभएको।
ए अस्ति एउटा रिल्स आएको छ।
ऊ त्यहाँ गाइस, त्यहाँनिर चाहिँ खै के को इँटा भट्टा टाइपको रहेछ। त्यहाँ चाहिँ धेरै छन् यहाँ, धेरै छन्।
कहाँ इँटाभट्टा देखिन्छ? त्यो इँटाभट्टा होइन, त्यो प्लाइ फ्याक्ट्री हो धुवाको।
ए, त्यसरी चाहिँ एयर पल्युसन भइरहेछ यहाँ चन्द्रटामा है गाइस।
त्यस्तै
एयर पल्युसन गर्नु हुँदैन गाइस। यो अङ्कलको नयाँ फ्याक्ट्री बन्दैछ यहाँनिर, जुटको बोराको फ्याक्ट्री हो यो,
प्लास्टिकको।
प्लास्टिक
प्लास्टिकको फ्याक्ट्री बनिरहेछ।
गल्ती भएको।
बोरा फ्याक्ट्री भनिस् त अनि।
प्लास्टिक कट्टा हुँदैन नि।
ए, ऊ त्यहाँ भेडा बाख्रा रहेछन् है गाइस।
कट्टा बोरा भन्दैन त त्यसलाई। यता
अब हामीहरू यहाँबाट निस्किसकेछौँ। इहान, इहान रुक न एकचोटि, भिडियो बनाऊँ, आऊ न। हँ, यहाँ आऊ त, यहाँ आउन एकचोटि, यहाँ आउन एकचोटि, हेर न यता।
यहाँ त अब अहिले कुद्ने होला। भाइ यहाँ हेर न क्यामेरामा।
तिमी हामी कहाँ आएको रे? कता यता?
देखा देखा दिदी कहाँ देखा दिएर।
भाइ भाइ
यता यता हेर।
यता।
हामी कहाँ?
यो कहाँ हो भन त? मेरेको छोडो रे।
हामी कहाँ? हामी किधर? पहिला भन न हामी कहाँ आयो। अहिले मुनु मुनु छोपेर दिन्छु त उयो।
अघि कस्तो मजाले बोलेको थियो कि यहाँ भन्नुहोस् यो त।
चाहिन्छ कि नै त्यहाँ बाख्रा? बाख्रा चाहिन्छ कि नै? अहिले म छोपिदिन्छु लु। म छोपिदिन्न जा तँलाई। अब पहिला भन त ऊ दिदीलाई हेरेर हामी कहाँ भनेपछि जवाफ दे.
यही हो अङ्कल? खै कहाँ छन् त बोरा? बोरा कहाँ छन् त अङ्कल?
ममता यहाँ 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 ल भन्छ यसले।
बोरा कहाँ छन् त?
बन्दैछ, कन्स्ट्रक्सन पिरियड हो।
Construction period
construction period हो। तिहारपछि आउनु पऱ्यो। तिहारपछि।
हजुर,
के अरे?
भन्नु न।
त्यही त यो वाल लगाएकोदेखिबाट ऊ त प्लास्टर भएको घर पनि हो, त्यो चाहिँ स्टाफहरू बस्नलाई होइन बुढो। अनि यो अफिस हो यो बिचको, उतापट्टि के त्यो क्यान्टिन, अनि यहाँ चाहिँ गार्ड बस्ने ठाउँ यहाँनिरको चाहिँ
अनि त्यसपछि यो सर्भर क्यान्टिन। आबी आबी
ए
छ नि यत्रो ठुलो छ नि है, परैसम्म त गएको छैन।
ल भाइ हामी कहाँ?
धेरै ठुलो
कता भन न यहाँ कहाँ? यहाँ यो कहाँ हो? यो कुन ठाउँ हो? यो कुन ठाउँ हो भाइ?
यहाँ रहेछ है बोरा फ्याक्ट्री चाहिँ।
भाइ सुन, अहिले मुनु मुनु छोपिदिन्छु, मुनु मुनु जाने हो।
सुरुवात भएर हिँड्छ, अब दसैँपछिबाट सुरुवात हुन्छ।
भाइ हामी कहाँ कहाँ आएको रे? तिम्रो गोजीमा के छ सानो? तिमीले मखाना नखाइकन ल्याएको टिफिन
बोरा फ्याक्ट्री खै म पनि खाउँ।
यहाँ गोजीमा छ यसको टिफिन। तपाईँहरूले गोजी चेक गर्नुभयो कि नै? के के छ?
14 28वटा हुन्छ।
14 28वटा।
कहाँ छ?
भन्दा अस्ति एउटा मान्छे रक्सी खाएर सुतेछ यहाँ, अनि मम्मी मान्छे मरेछ भन्दै छैन।
हेलो।
गाइस, धेरै ठुलो छ यहाँ काम गर्ने भएपछि कन्ट्याक्ट गर्नु होला।
छैन।
यहाँ हाम्रो साउजीसँग हामीहरू कन्ट्याक्ट गराइदिन्छौँ, त्यसपछि तपाईँ काम पाउन सक्नुहुन्छ।
अब 5-6 महिनापछि सञ्चालन हुन्छ भन्नु।
5-6 महिनापछि यो सञ्चालनमा हुन्छ भनेर भन्नुभएको छ साउनीले, पक्कै पनि हुन्छ होला।
ल ल बिस्तारै।
अब हामी यहाँबाट यसो साइट भिजिट गरिसक्यौँ हामीले, अब हामीहरू जाँदैछौँ है अर्को फ्याक्ट्रीतिर।
3 बिघा भन्नुभयो होइन?
के गरेको?
मसला पनि मिलाएर राखेको छ त्यत्तिकै किन पानी मसला।
के गरेको? माटो समातेर बालुवा मसला छ यहाँ। मिना,
हजुर,
मसलालाई वाक्यमा प्रयोग गर्न।
मसलालाई म तरकारीमा मसला हालेर पकाउँछु।
अरू
म घर बनाउँदा मसला प्रयोग गर्छु।
अरू
म इट्टा चिन्दाखेरि मसला प्रयोग गर्छु।
अरू
म कुनै कुरालाई बढाएर भन्नलाई खतरा मसला युज गरेर बढाउँछु।
अरू
म मसला खान्छु।
चाउचाउमा नि मसला हुन्छ।
म भनौँ।
चाउचाउमा पनि मसला हुन्छ।
ओ दीदी, आपके साथ ये क्या मसला हो गया?
अँ, त्यो पनि हो। ओ बहना, तेरे साथ क्या मसला हो गया?
ये भैया के पास क्या मसला हो गया? इधर देखो तो भैया, इधर देखो तो, आपके ओठों में क्या मसला हो गया? ये भाई हमें नहीं देखते हैं क्योंकि इन्हें हम अच्छे नहीं लगते। ओ my God, accident हो गया है इनका।
म त ढाले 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 ढाले।
वो यसको कान अलि अर्को, वो फेरि एक्सिडेन्ट भएको,
यसरी यसरी ल यसरी।
फिर से एक्सीडेंट होने वाला था।
मोमो ल त, मोमो ल त बाबु। म त ढाले ढाले ढाली ढलाइदिउँ, उडाएर फालिदिउँ तलैमा, उडाएर त्यहाँ भित्तामा चढाइदिउँ। म उयो पोलमा चढ्छु तल
इस सारी जायदाद का एकलौता वारिस, एकलौता वारिस भन्न हुन्थ्यो, तर त्यो वारिस चाहिँ अब अर्को पनि छ।
दुसरा बारिस पहला वाला एक त नै दुसरा वाला हो। मिस्टर बोली दुसरा वाला बारिस हो यो।
के छ दाइ?
दिदी छोडिदिन्छु।
चाहे मामा घर आओस्, चाहे फ्याक्ट्रीमा आओस्, चाहे जहाँ जाओस्, मिनाको आफ्नो बानी कहीँ पनि छुट्दैन।
बाई।
मैले सुनिरहेको थिएँ मिनाको पहिला जमानामा मिना बाँदर थिए अरे। एउटाले फेरि त्यसको चप्पल लिएर हिँडिदियो। उही नफाल। मिना कस्तो लागिरहेछ आफ्नो पुरानो अवस्थामा जाँदाखेरि?
आउनु न बाहिर त पनि छटपटेको देखिरहेको छु। ल आऊ सानो आऊ।
चलो अब हम चलते हैं दोस्तों दूसरी फ्याक्ट्री पे। यतातिर कति धेरै
नथालीमा त बच्चा होइन उसै हुन्छ है भान्जी।
अनि तै पनि कस्तो कहाँ छ त?
फ्याक्ट्रीहरू छ है।
काम गर्ने मान्छे पैसा मिलाएर खाता मलाई हालिदिनु है।
अर्को फ्याक्ट्रीतिर जाँदैछौँ हामीहरू,
दिँदैन कम्पनीले त्यसरी।
काम गर्ने मान्छे चाहिन्छ अनि
अर्को फ्याक्ट्रीतिर जाँदैछौँ।
फेसिलिटी युज गर्ने हो क्या।
यसो हो।
भन्छ नि हाम्रो।
ए भन्छ नि सलाम भन्छ, कहिले कहिले
हामीहरू यहाँभित्र आइसकेछौँ है।
जय।
जय हिन्द भन्छ।
कुन ठाउँ हो अरे?
भूगर्भ सिमेन्ट
भूगर्भ सिमेन्ट उद्योगभित्र आइसकेको छौँ।
यहाँनिर थियो त अस्तिको।
त्यो त इलेक्ट्रिकले गरेर बिच काम गर्दा
यहाँ आमहरू अनि त्यसपछि हाम्रो आम अरू के छ अरे तरकारीहरू टन्नै छन्।
दाइ जेसिबी खै?
मेन अफिस यही हो सायद, होइन?
कार्यालय।
गाइस हामीहरू झरिसक्यौँ गाडीबाट। मिना कहाँ गई त? मिना पाण्डे
हजुर
कहाँबाट अपना?
के गर्छ
ए हरियो कसको चप्पल?
यहाँ आइसके हामीहरूको दुसरा मालिक, एकलौता होइन दुसरा मालिक, मालिक अटोग्राफ। यहाँ यस्तो रहेछ। अब भित्र हेरौँ है के के रहेछ, के के देखाउनुहुन्छ अङ्कलले। यहाँ आमको रुख पनि छ। ओहो, यहाँ हाम्रो अङ्कलको उता बोरा फ्याक्ट्रीको लागि पिल्लरहरू बन्दै रहेछ।
यो त कसरी भाँच्यो त यो?
जोड्ने हो, जोड्ने हो।
ए
अनुगमन गर्दैछ यसले चाहिँ। यति धेरै टिप्पर रहेछ नि त नि यहाँ।
यो कम हो।
हँ?
यहाँसम्म लाग्छ, त्यहाँसम्म लाग्छ।
के ए धेरै काम हो।
धेरै कम। 100वटा टिप्पर आउँछ, 100वटा गाडी आउँछ।
सिमेन्ट फ्याक्ट्री हो यो चाहिँ। भित्र चाहिँ धेरै धुलो छ अरे।
सिमेन्ट बनाउने सिमेन्ट।
भूगर्भ सिमेन्ट हो है साथीहरू। आँप कति धेरै छ यहाँ अरे।
मैले अस्ति बनाए मिठो होइन,
हामी आम खान जाँदैछौँ।
चटनी कस्तो मिठो भएको थियो।
मिठो लाग्यो?
म त आजै खाएँ दोस्रोचोटि। टिपौँ
ठिकै गएर पखालेर खाउँ, त्यहाँ बसेर कुर्सी। छ्या कुहिएको जरिया।
कुहिएको छ अरे।
टाउकोमा।
खै लच्का न, हामी टिप्छौँ।
ल एउटा लप्के त के? रुक्नु रुक्नु ल टिप्नु मान्छे छप्नु छप्नु। यहाँ आउनु तपाईँ, म छोप्छु त्यो।
लामो जुत्ता के?
अँ
फर्केर के छ त्यहाँ?
ऊ माथिबाट टिप्दिस्, पाकेको जस्तो भन्थिस् त कुन हो?
पाकेको जस्तो पनि त्यहाँ हो कि।
सानो रहेछ क्या है,
यता।
पाकेकै छैन। यहाँनिर आँप कस्तो राम्रो राम्रो हो। My God, अब छिट्टै पाकिहाल्छ होला यो आँप।
आज सेतो भयो।
ए यो साइडको सेतो है।
त्यही त घाममा परेन नि।
अमिलो छैन है, गुलियो छ।
यही लानु भएको थियो अचार हाल्नलाई, मैले त्यतिकै अल्छी गरेर राखिदिएको, पछि त पाकेँ, कस्तो मिठो भयो कि।
वाह क्या मस्त। उही पाकेको आँप रे, कस्तो राम्रो आँप। आहा, मस्त बास्ना,
बनाएर।
कस्तो दामी हावा चलिरहेछ।
अनि कस्तो राम्रो देखिन्छ
कस्तो गर्मीमा आँप खाँदै मस्त हावा खाँदै बसिरहेछौँ हामीहरू।
आँप खाँदै हावा खाँदै।
हुनुहुन्छ। Hello uncle.
है।
काँक्रा पनि लाउनु भएको त्यहाँ,
काँक्रा कस्तो राम्रो ऊ लागेको क्या मामा, के अरे त्यो छिना छिना छिया आफै झरे हौ।
उसिन लाग्यो। आएन हल्लाउँदाखेरि उसले एउटा झऱ्यो, अरू दुइटा त्यति आएन।
फ्रुटी जस्तै छ।
सुसोले
अब 3-4 दिनपछि पाक्न लाग्यो।
गाइज हामीहरू यहाँ आरू फलेको रहेछ, टिप्न आएको छौँ। यहीँ छ त रे कति धेरै। ओहो
हजुर आउन।
हेर्नुहोस् कति राम्रो राम्रो आरू छ। ओहो इहान पनि आउँदैछन्। ओहो कति धेरै रहेछन् है।
हेर्न कस्तो त टिपी उठ्यो ल।
किन राम्रो छैन रे?
नै
यमराज काको कत्रो ठुलो है, बाफ्रे।
यत्रो ठुलो फल्थ्यो त।
Hello sister, how do you like this?
Hello. Yummy, yummy.
Yummy?
Yes.
I think it's a bit sour.
Okay.
Uncle, please can you lower down the voice, के अरे sound? So Miss Mina,
Yes.
please tell us about what is life.
यसको मुख हेर्नु न।
Life is up. Camera down.
On camera गर न, यहाँ आऊ त। ल्याउ त, म भ्लग गर्न सिकाइदिन्छु। ल्याउ त, तिम्रो भिडियोमा देखाइदिन्छु यसमा। पहिला अस्ति दादाको बिहेको छ। ए फ्रन्टै गराएर रहेछ त। Guys, we are making TikTok. कति लामो राखेछस् रे?
आउन के?
अन्त सुन्नु राख्न।
आउन के गीत? ल यो छँदै के? आउन, म गर्छु तपाईँलाई हेटौँडा देखाउँछु, यसलाई काठमाडौँ देखाउँछु।
नाइ
आउनु एकछिन टाइम जानु हुँदैन के, सम्झनाको लागि मात्र।
आउनु न तपाईँ यता हेटौँडा म गर्छु ल।
ल म चाहिँ हेरेर गर्छु।
नै
भान्जी पनि आउँछ भने।
यस्तो मात्रै हल्लिनु मात्रै।
यसो मात्रै गरिराख्नु न, यत्तिकै
यस्तो नाच जस्तो बनाउनु।
ल है। म गर्छु ल। ए पछि लागे म त पुगेँ बुटोल बजार भन्छ नि, सबै मेरो लागि आँखा मलाई देखिरहेको छ।
ओइ!
ओके गाइस, अब हामीहरू फर्किन लागेको। रमाइलो भयो, एकछिन बस्यौँ।
हरामी।
चकचके मिस्टर चकचके। अङ्कलले गाडी स्टार्ट गरिदिनुहुन्छ। यहाँ आन्टीले कति धेरै आरू लिएर आइसक्नुभयो। आन्टी, आरू देखाउनु त। अब हामीहरू चढ्छौँ। फेरि रिसाइसक्यो। ओके गाइस, अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much. कस्तो खोकी लाग्यो कि खाएर। मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि छिटै भेटौँला। Bye bye. सुनिहाल्नुहुन्छ मिना?
हजुर।
यो फालुदाको नाम फालुदा किन भयो भन्न?
फालुदा, फालुदा एउटा यो फालुदा किन भयो भैया भन त, मलाई थाहा छैन। यसको बुढीले फाल्दै थियो, त्यही भएर नि।
यसरी भयो होला कि म भनौँ। जुम्लीमा, हाम्रो जुम्ली भाषामा के फालमलाई फालु भन्छ नि त, फालु त अहिले फालु भन्छ नि त।
ए, त्यस्तो भन्ने।
अनि उता जा भन्दाखेरि दा भन्छ होला होइन ऊ एउटाले, अनि त्यसपछि फालुदा भयो।
फालुदाको जन्म त्यहाँबाट भयो, सिजा कर्णालीबाट भयो।